Hey guys, good morning and welcome back to another episode of Pawan Neupane Vlogs. Guys, मैले भनिरहेको थिएँ नि 2-3 मिनटको क्लिप खेराएको चस्मा लाएर गइरहेको थिएँ भने कि यही चस्मा लाएर गइरहेको थिएँ। यो चाहिँ यसको हो। हाम्रो अर्को केटो चाहिँ अब कमाउनु गइरहेछ,
पैसा मनी छापिरहेछ।
मनी छापिरहेछ। हामी दुईजना चाहिँ अहिले क्याम्पस पढिरहेछ। बिहानै फेरि अहिले लगभग 5 बजिरहेछ। 5 बजे चाहिँ कलेज जाने कार्यक्रम भइरहेछ। कहाँ पुगिसक्यौँ भन्दा ओडार खोलै पुगिसक्यौँ हामी चाहिँ। You can C अब के सी गर्नु, केही देखिँदैन, यसलाई मात्रै हो देख्ने भनेको। अनि मलाई चाहिँ अब उज्यालो भएपछि भेट्छु है त। ल सब्सक्राइब। आज पनि welcome programme, welcome दिनै थियो welcome. आज चाहिँ यताबाट है समाजवादी युनियन welcome.
खानेकुरामा
सबिना, अस्मिना, पार्वती बहिनीहरूलाई हामीले स्वागत सम्मान गरेका थियौँ। उहाँहरूको सक्रियतामा आज फेरि नयाँ आउने विद्यार्थीहरूलाई यो स्वागत सम्मान सहितको चाहिँ यो परिचयात्मक कार्यक्रम गरिराख्नु पाउँदा र यहाँहरूको अगाडि परिचय दिन पाउँदा एकदम खुसी लाग्यो। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म मन्जु राई, मेरो घर चाहिँ
मान र मर्यादा राख्ने कुरामा सबैले एकता राख्नुपर्छ। मैले यो जोड्दै गर्दाखेरि म यहाँ राख्न चाहन्छु, म पनि कुनै सङ्गठनको नेता हुँ। हामीले केही दिन अगाडि बीएड प्रथम वर्षमा कार्यक्रम, सङ्गठनिक रूपमा कार्यक्रम लाँदै गर्दाखेरि हामीले 22 गते अगावे।
पवन न्यौपाने, भोजपुर नगरपालिका वार्ड नम्बर 5, उहाँले बीए प्राप्त गरी उत्तीर्ण गर्नुभएको छ। पवन न्यौपाने।
भइरहेछ हौ।
अप्सरा आचार्य, टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 8, अप्सरा आचार्य, उहाँले 3.24 जिपिए गर्नुभएको छ।
मलाई ढोक, यहाँ ढोक न। यो पनि गर्दैन।
टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 2, श्री मणिप्रसाद दुईटेल, उहाँले 3.37 जिपिए प्राप्त गरी उत्तीर्ण गर्नुभएको छ। मणिप्रसाद दुईटेल।
अनेक छ, अनेक छ, अनेक छ।
के छ? तेरो नाम कसरी आयो?
प्रशंसा पत्र।
गाउँपालिका वार्ड नम्बर 2, उहाँले 2.86 जिपिए प्राप्त गरी।
भएको नलेजलाई विद्यार्थीको बिचमा, सरोकारवालाको बिचमा ट्रान्सफर गर्ने भनेको हस्तान्तरण गर्ने, ज्ञान प्रदान गर्ने। र दोस्रो चाहिँ ज्ञान उत्पादन गर्ने, नयाँ चिजहरू प्रतिपादन गर्ने शैक्षिक संस्था नै विश्वविद्यालय।
सो गाइस, फाइनली म चाहिँ घर आइसकेको अवस्था छ। आज चाहिँ यस्तो छ नि मौसम फेरि कस्तो छ भन्ने यो हुरुरु हावा चलिरहेको छ। फागुन अब भोलिदेखि त फागुन लाग्छ, त्यही भएर पनि हुनसक्छ। फागुन चैत भनेको चाहिँ एकदम हावा हावा हुन्डरी चल्ने मौसम हो नि त, त्यही भएर आज चाहिँ मस्त यस्तो हावा चलिरहेको छ, हुँ बतास चलिरहेको छ। सो अनि म एउटा कुरा चाहिँ के बताउन चाहन्छु तपाईँलाई भने, धेरैचोटि अब welcome हुँदो रहेछ campus life is a difficult एकदम क्या। अब अर्कै लाइफ कस्तो भन्ने, अब स्कुल लाइफमा के हुन्थ्यो भन्दाखेरि अब 9-10 कक्षामा हुने welcome एउटा भनेको 11मा आउने हो, 10मा भनेको 9देखि त 11मा हुने एउटा welcome, अर्को भनेको ब्याचलरमा होइन।
अनि 11मा welcome हुँदा चाहिँ के हुन्छ भने 10मा पनि हुन्छ फेरि। 12कोले 11लाई welcome गर्ने हो, 10लाई 11ले 10लाई welcome गर्ने हो। त्यही त नि, त्यही हो नि, हो त्यही हो। तर त्यहाँ चाहिँ के हुँदो रहेछ भने आज पनि welcome, भोलि पनि welcome, अस्तिको दिन welcome, आज पनि फेरि welcome. त्यहाँ चाहिँ कस्तोले भन्दा पार्टी, आज भनेको अर्कै पार्टीले welcome. त्यो भातृ सङ्गठनहरू भन्ने तपाईँहरू थाहा छ छैन, you know थाहा छ छैन, थाहा होला तपाईँहरूलाई। भातृ सङ्गठन धेरै सङ्गठनहरू हुन्छ क्याम्पसमा, विद्यार्थी सङ्गठन। त्यो सङ्गठनले चाहिँ अब welcome गरे गरे नयाँ हुने विद्यार्थीहरूलाई welcome हो। त्यही भएर चाहिँ धेरै नै welcome हुनेवाला छ। अब फेरि भोलि पर्सि कहिले फेरि अर्को welcome, आज welcome, अस्ति welcome, वेलकमै welcome. आँगनको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। रुद्राक्ष नि रुद्राक्ष मस्त पाक्ने बेला हो, अनि चराहरू खाइरहेको हुन्छ यहाँ माथि चढेर मस्त खाइरहेछ। चराहरू पनि झरिरहेछ, तर यो झरेर खानु यस्तो दामी हुन्छ नि। चराहरू जुठो नलाएको चाहिँ टिपेर यस्तो गरेर पाकेको रुद्राक्ष एकदम गुलियो हुन्छ। मिठो खामा तपाईँहरूले खानु भएको छैन कमेन्ट गर्नु होला, तर दामी हुन्छ पाकेको रुद्राक्ष। यस्तै चराले जुठो नलाएको चाहिँ खानुपर्छ हामीले खाँदाखेरि। के खान्छौ कमला सुन्तला कि मलाई भनेपछि रुद्राक्षको पावर निकाल्नु पर्ला नि फेरि। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भयो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्ली र सडकमा कराउँथे सारा भन्ने गीतको याद आयो। अब चाहिँ पानी आउँछ कि पानी, ए झन्डै हान फेरि मलाई, अब चाहिँ पानी आउँछ कि भन्ने आश छ। हेरौँ पानी आयो भने राम्रो हुन्छ साथीहरू है। अब मौसम चाहिँ लास्टै झ्याप्पै बिग्रिरहेछ, बिग्रेको त के भन्नु, क्लाइमेट चेन्ज भइरहेछ कि। अब त बर्खा पनि लागिसकेको छ, अस्ति बसन्त पञ्चमीदेखि अब बर्खा भएर बर्खायाम पानी पर्ने, अब एकचोटि पानी परिसकेपछि सबैतिर हराभरा। अहिले त सुक्खा छ नि त टाट, अब एकचोटि जब पानी पऱ्यो अनि सबतिर आकाशको पानी पर्ने बित्तिकै हराभरा हुन्छ। अब लगभग पर्छ होला सायद यो अन्तिम अन्तिममा, अहिलेसम्म परेको छैन। मान्छेलाई पानी चाहिएको छ जे भए पनि, अब पऱ्यो भने चाहिँ राम्रो हुन्छ है त। भोलितिर पर्छ जस्तो छ यसो हेर्दा, भोलि पर्सि कुन दिन आजै राति नै पर्ने हो कि। मौसम चाहिँ एकदम पानी पर्ने पर्ने लक्षण देखाइरहेको छ है त। ल है त साथीहरू, हाम्रोमा चाहिँ खाना खाने बेला चाहिँ लगभग हुन आँटेको अवस्था छ। अनि आज चाहिँ मसान्त, माघ महिनाको मसान्त, 2081 साल माघ महिनाको अन्तिम दिनको लास्टको राति 7 बजेको वेदर हेर्न चाहन्छु म, देखाउन चाहन्छु तपाईँहरूलाई। यस्तै छ है त साथीहरू है। अनि भोलि बिहान चाहिँ फेरि हाम्रो एउटा खसीलाई चाहिँ व्यवस्था गर्नुपर्नेछ। सो त्यो भिडियोहरू आइ नै हाल्छ, तपाईँहरूलाई म देखाइ नै हाल्छु के कस्तो लाग्यो, अब के कस्तो हुन्छ भन्ने कुरा। सर्ट सर्ट स्विट एन्ड सर्टहरू भिडियोमा देखाउँछु कि फुल गाउँघरमा खसी काटेर कसरी बनाउने भन्ने फुल बनाउँ कि होइन काटेदेखिको कि अब सर्ट सर्ट बनाउँ के भनेर सोचिरहेको छु। त्यो म भोलि नै बनाउँछु, कस्तो बनाउँछु मलाई पनि थाहा छैन। त्यो अब भोलि बनाउँदै गएपछि थाहा हुन्छ। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। Welcome नै welcome, क्याम्पसमा त वेलकमै welcome. पर्सि पनि एक दुई तालतिर अझै welcome हुने बाँकी छ। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। त्यति भन्दै आजको भिडियो यहीँ अन्त्यम गर्न चाहन्छु। Thank you so much watching. Subscribe गर्नु होला है त।